जातीय पहिचानको मुद्दालाई एउटा एपिसेन्टरको रूपमा राखेर चाहिँ अगाडि बढिराखेका छौँ र यसै पेरिफेरीमा रहेर यही पहिचानलाई सुनिश्चितता गराउने सन्दर्भमा हामीले गणतन्त्रको वकालत गर्यौँ, धर्मनिरपेक्षताको वकालत गर्यौँ, हामीले सङ्घीयताको वकालत गर्यौँ, हामीले समानुपातिक र समावेशी सिद्धान्तको वकालत गर्यौँ। त्यसैले ती सबै चाहिँ सिद्धान्त, सबै परिपाटीको अन्ततोगत्वा निष्कर्ष भनेको जातीय पहिचान नै हो। त्यसैले ती जातीय पहिचानलाई सुनिश्चित गराउने माध्यम नै यही गणतन्त्र, यही सङ्घीयता, यही धर्मनिरपेक्षता, यही समानुपातिक र समावेशी सिद्धान्त हो भन्ने एउटा भावनाका साथ हामी अगाडि बढेका छौँ। त्यसैले यही कुराहरू म यहाँहरूको सामु जाहेर गर्न चाहन्छु र विशेष गरेर पछिल्लो समयमा नेपालका आदिवासी जनजातिहरूको आन्दोलन पहिलाको चाहिँ सन्दर्भमा, पहिलाको तुलनामा चाहिँ निकै खस्केको हामी सबैले अनुभूति गरेका छौँ। र सल्लाहकारज्यूले पनि अघि भनिसक्नु भएको छ कि हामी नेपालका आदिवासी जनजातिहरूले आन्दोलन गरे पश्चात केही पनि नपाएका पनि होइनौँ। उहाँले अघि नै उद्घोष गरिसक्नु भएको छ कि हामीले सङ्घीयता पायौँ, हामीले धर्मनिरपेक्षता पायौँ, हामीले गणतन्त्र पायौँ, हामीले समानुपातिक र समावेशी सिद्धान्त त पाएका छौँ। हामीले कमसेकम हामी बिचमा मात्रै मान्दै आएको चाडपर्वलाई कमसेकम राष्ट्रियकरण गर्ने चाहिँ एउटा सुवर्ण अवसर त पाएका थियौँ। त्यति मात्रै नभएर हामीले अरू धेरै धेरै विषयवस्तुहरू पनि पाएका छौँ। हामीले समानुपातिक समावेशी सिद्धान्त मात्रै नभएर हामीले लामो समयदेखि उठान गर्दै आएको हामीले आदिवासी जनजाति आयोग पनि हामीले यो संविधान मार्फत पाएका त छौँ। तर कुरो कहाँनिर भने, अप्ठ्यारो कहाँनिर भने ती पाएका उपलब्धिहरूलाई कसरी संस्थागत गरेर त्यो उपलब्धिहरूलाई कसरी हाम्रो अनुकूलतामा चाहिँ प्रयोगमा ल्याउने भन्ने कुरा चाहिँ चुनौतीपूर्ण छ। त्यसैले यसै पेरिफेरीमा रहेर चाहिँ आज साथीहरूले जो आफ्नो चाहिँ विभिन्न भावनाहरू प्रकट गर्नुभयो त्यसको लागि म नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट म सम्मान व्यक्त गर्न चाहन्छु, कदर व्यक्त गर्न चाहन्छु। र यो सँगसँगै केही कुराहरू पनि यहाँहरूको सामु भन्नै पर्ने हुन्छ। हामीले बारम्बार लामो समयदेखि चाहिँ वकालत गऱ्यौँ। अघि नै मैले तपाईँहरूसँग भनिसकेँ कि गणतन्त्रको वकालत गर्दै जाँदाखेरि, लोकतन्त्रको वकालत गर्दै जाँदाखेरि चाहिँ हामीले लोकतन्त्र र गणतन्त्र स्थापित भएपछि हामीले लामो समयदेखि अथवा हाम्रो अस्तित्व कालदेखि नै चाहिँ हामीले हाम्रा सांस्कृतिक पर्वहरू हामी बिचमा मात्रै मान्दै आएका थियौँ। तर हामीले वकालत गऱ्यौँ कि लोकतन्त्र र गणतन्त्र आइसकेपछि हाम्रा चाडपर्वहरूले पनि राष्ट्रिय मान्यता पाउनु पर्यो भनेर हामीले वकालत गरेका थियौँ। हामीले भनिराखेका थियौँ कि खस आर्य अथवा क्षेत्री बाहुनहरूको अथवा हिन्दूहरूको चाडपर्व मात्र राष्ट्रिय होइन, यहाँ गुरुङले मान्ने लोसार पनि राष्ट्रिय हो, मगरले मान्ने माघे सङ्क्रान्ति, थारूले मान्ने माघी अथवा किराँतीहरूले मान्ने उधौली उभौली अथवा तामाङको लोसार अथवा तपाईँको शेर्पाको लोसार, सबै खाले चाहिँ हाम्रा पहिचान र संस्कृतिसँग जोडिएका हाम्रा चाडपर्वहरूलाई पनि राष्ट्रिय मान्यता दिनु पर्यो भनेर हामीले जो एउटा चाहिँ वकालत गरेका थियौँ, जो एउटा अभियान सञ्चालन गरेका थियौँ, त्यस पश्चात हामीले राष्ट्रिय रूपमा चाहिँ त्यो पर्वहरू पायौँ। तर लोकतन्त्र र चाहिँ तपाईँको गणतन्त्र आइसकेपछि त्यो प्राप्त भएको त्यो उपलब्धि अहिले आएर खुसिएको छ। अहिलेको सरकारले, अहिलेको राज्यले, अहिलेको राजनीतिक दलले जो हामीले गणतन्त्र लोकतन्त्र स्थापित भएपछि पाएका हाम्रा सार्वजनिक सुविधाहरू आज कटौती भएको छ, आज खारेजी भएको छ। त्यसरी म साथीहरूलाई आग्रह गर्न चाहन्छु कि त्यसैको विरुद्ध हामीले चाहिँ विभिन्न चरणका आन्दोलनहरू घोषणा गरेका छौँ। हामीलाई त अहिले के अनुभूति भएको छ भने हामीले त लोकतन्त्रमा, गणतन्त्रमा अथवा सङ्घीय संरचनामा अथवा चाहिँ धर्मनिरपेक्षता भइसक्दाखेरि अथवा यसमा चाहिँ लोकतान्त्रिक चाहिँ पद्धतिमा, सिद्धान्तमा, यो भावनामा रहँदाखेरि त सबैको समान अधिकार, सबैको समान हैसियत, सबैको समान पहिचान हुन्छ होला भन्ने हामीले अपेक्षा गरेका थियौँ। तर हाम्रो अपेक्षा भन्दा ठिक विपरीत हुन गयो। अहिलेको राज्य, अहिलेको सत्ता, अहिलेको सरकार चाहिँ अधिनायकवादतर्फ चाहिँ उन्मुख भयो कि भन्ने हामीलाई आशंका छ। किनभने हामीले त भनेका थियौँ कि यो लोकतन्त्रमा, यो गणतन्त्रमा त हामीले हाम्रो चाहिँ सांस्कृतिक पर्वहरू अथवा हाम्रो पहिचानहरू पनि त स्वतन्त्र रूपमा चाहिँ प्रयोग गर्न पाउँछौँ अथवा चाहिँ तपाईँको सबैले राष्ट्रिय मान्यता पाउँछ भन्ने सोचेका थियौँ। र लोकतन्त्र र गणतन्त्रको भावना पनि त्यही हो, तर त्यो हुन सकेको छैन। त्यसैले म साथीहरूलाई आग्रह गर्न चाहन्छु कि हामीले विभिन्न चरणको आन्दोलनहरू घोषणा गऱ्यौँ। त्यो आन्दोलनका विभिन्न कार्यक्रमहरू घोषणा गर्दाखेरि हामीले ज्ञापन पत्र बुझाउने क्रममा पनि विभिन्न जिल्लाका साथीहरूले ज्ञापन पत्र बुझाउनु भएको छ, विभिन्न चाहिँ हाम्रो प्रदेश कमिटीका साथीहरूले ज्ञापन पत्र बुझाउनु भएको छ, विभिन्न हाम्रो चाहिँ जातीय सदस्य घटक सङ्गठनका।
समय दिन हामीले चाहेका थियौँ। तर हामीले के भनेको भने हामीले लोकतन्त्रमा त जनताले चाहिँ निर्वाचित गरेको चाहिँ एउटा कार्यकारीलाई जनताले किन भेट्न नपाउने, जनताको गुनासो किन राख्न नपाउने, जनताको चाहिँ एउटा अन्याय उत्पीडनको अथवा विभेदको विरुद्धको चाहिँ भावनाहरू किन राख्न नपाउने, लोकतन्त्रको उपास भयो कि भएन? हामीले यो कुराहरू बारम्बार उठाइराखेका छौँ। त्यसैले यो विविध विषयमा तपाईँलाई अघि हामीले जानकारी गराउनै पर्छ कि हामीले विभिन्न चाहिँ राजनीतिक दलका नेताहरूलाई भेट्यौँ, सभामुखलाई भेट्यौँ, हामीले गृहमन्त्रीलाई भेट्यौँ, तर अहिलेसम्मको हाम्रो भेटाइ, अहिलेसम्म हाम्रो ज्ञापन पत्र त्यो बुझाइको सार तत्त्व कहाँनिर आयो भने हामीले त्यो बारम्बार भनेका थियौँ कि यो आदिवासी जनजातिहरूले जम्मा 6 दिन मात्रै बिदा दिएको, सोनाम लोसार, ग्याल्पो लोसार, तमु लोसार, उधौरी, उभौरी, माघी अथवा माघे सङ्क्रान्ति, यो 6वटा मात्रै 6 दिन मात्रै बिदा दिँदाखेरि यो राज्यको शासक अथवा चाहिँ सरकार अथवा राजनीतिक दल अथवा हामी आदिवासी जनजाति इतरका समुदायलाई किन आपत्ति भयो? अनि हामीले गृहमन्त्रीलाई प्रश्न गर्यौँ, यही हो त लोकतन्त्रको चाहिँ मूल्य मान्यता, यही हो त लोकतन्त्रको प्रयोग, यही हो त सङ्घीयता अथवा यो नयाँ चाहिँ संरचनाको प्रयोगमा चाहिँ यस्तै हुन्छ त? हामीले चाहिँ हिन्दूहरूको दसैँलाई चाहिँ बडो तामझामका साथ मनाइदिनु पर्ने, शिवरात्रिलाई गाँजा खाएर धुमधामका साथ चाहिँ हामीले उल्लासपूर्वक मनाइदिनु पर्ने, अनि हाम्रो लोछार चाहिँ गुरुङले मात्रै मनाउनु पर्ने, हाम्रो माघी चाहिँ थारूले मात्रै मनाउनु पर्ने, हाम्रो लोछार चाहिँ तामाङले मात्रै मनाउनु पर्ने। त्यस कारणले गर्दाखेरि राज्यले, यो सरकारले हामी आदिवासी जनजातिहरूलाई चाहिँ दोस्रो दर्जाको नागरिकको रूपमा मात्रै हेऱ्यो। यो विभेद, यो अन्याय, यो उत्पीडन र यो अत्याचारको विरुद्धमा चाहिँ लाग्नु जरुरी छ भनेर हामी अगाडि बढेका छौँ। त्यसै मैले जिल्लाको साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि तपाईँहरूले पनि आफ्नो आफ्नो जिल्लामा अथवा काठमाडौँ रहनुहुन्छ भने काठमाडौँमा रहेका साथीहरूलाई पनि हामीले 7 गते 1 बजे माइती घर मण्डेलामा चाहिँ हामीले धरना कार्यक्रम आयोजना गरेका छौँ र त्यस्तै प्रकृतिका कार्यक्रम सबै जिल्लाको जिल्ला प्रशासन कार्यालयको अगाडि गर्ने भनेर हामीले निर्णय गरेका छौँ। त्यही भएर जिल्लाका साथीहरूलाई अथवा यहाँ चाहिँ सदस्य सङ्गठनका चाहिँ म साथीहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु कि त्यो तकतकको कार्यक्रम सफल बनाउनको लागि यहाँहरू चाहिँ सक्रियतापूर्वक, गम्भीरतापूर्वक चाहिँ लाग्नुहुनेछ भनेर आग्रह पनि गर्न चाहन्छु। र यति मात्रै होइन, हामीले पटक पटक विभेद, अन्याय, उत्पीडन र सहेर आयौँ। अघि साथीहरूले चाहिँ आफ्नो चाहिँ भावना प्रस्तुत गर्दै गर्दाखेरि मैले यहाँलाई के आग्रह गर्न चाहन्छु भने हामीलाई विभिन्न खाले आरोपहरू लगाइएको छ। हामीलाई कहिले जातिवादी आरोप लगाउँछ, कहिले हामीलाई चाहिँ तपाईँको चाहिँ देश टुक्र्याउने चाहिँ एउटा चाहिँ तत्त्वको रूपमा हामीलाई आरोप लगाउँछ, कहिले हामीलाई विदेशी चाहिँ दलालको आरोप लगाउँछ, कहिले हामीलाई विदेशी चाहिँ घुसपैठ भयो भन्ने आरोप लगाउँछ, कहिले हामीलाई चाहिँ यो चाहिँ तपाईँको जातीय सद्भाव, धार्मिक चाहिँ यो सद्भावलाई चाहिँ बिथोल्ने एक समूह भन्ने किसिमको आरोप पनि लगाइरहेको छ। त्यसो हामीले भनेका छौँ कि यो सबै आरोपहरू हामीतिर होइन कि यो सबै आरोपहरू चाहिँ राज्य र राजनीतिक दल अथवा सरकारतिर फर्केको छ भन्ने चाहिँ हामीलाई अनुभूति भएको छ। किनभने हामीले कहिले पनि जातीयता खलबल्याउने काम गरेका छैनौँ, हामीले कहिले पनि धार्मिक सहिष्णुतालाई बिथोल्ने काम गरेका छैनौँ, हामीले कहिले पनि विदेशीलाई गुहारेका छैनौँ। तर यो राज्यको यो शासकहरू तपाईँको चाहिँ अस्ति भर्खर देख्नु प्रधानमन्त्री भएको 1-2 महिना भएको छैन, भारत जानुपर्ने, अनि चाहिँ तपाईँको चाहिँ सहयोग जति चुनाव गराउनु पर्ने अथवा चाहिँ संसद भवन बनाउनु पर्ने, मुख्यमन्त्रीले गाडी चलाउनु पर्ने, सबै पैसा विदेशीहरूबाट ल्याउनु पर्ने। अनि तपाईँको चाहिँ हामी चाहिँ सधैँ चाहिँ जातीय सद्भावको पक्षमा रहेको, धार्मिक सहिष्णुताको पक्षमा रहेको समुदायको चाहिँ विभिन्न सांस्कृतिक पहिचानलाई चाहिँ मेटाउनु पर्ने। अनि यस्तो दुष्प्रचार गरेर राज्य शासन अथवा शासक अथवा सरकार नै यसप्रति बढी उद्रित भएको चाहिँ हामीले ठम्याइरहेका छौँ। त्यसलाई सबैले चाहिँ तपाईँको चाहिँ अपनत्व ग्रहण गराउने खालमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र भेला गर्दैछौँ, अघि साथीहरूले पनि भनिसक्नु भएको छ, हामीले यो भेलाबाट तदर्थ समिति निर्माण गर्छौँ र हामीले चाहिँ के गरेका छौँ भने 1 नम्बर प्रदेशमा हामीले निर्माण गरिसक्यौँ, हामीले 7 नम्बर प्रदेशमा निर्माण गरिसक्यौँ, हामीले 6 नम्बर प्रदेशमा निर्माण गरिसक्यौँ र 4 नम्बर र 5 नम्बर प्रदेशमा हामीले तिथिमिति तय गरिसक्यौँ र आज हामी 3 नम्बर प्रदेशको गर्दैछौँ। र 3 नम्बर प्रदेशमा जो हामीले चाहिँ यसको विरोध गर्दै आएका छौँ, 3 नम्बर प्रदेश हाम्रो अनुकूलतामा होइन। हाम्रो अनुकूलता भनेको त नेवा ताम्सालिङ नै हो। हामीले त जहिलेसम्म यो नेवा ताम्सालिङ प्राप्त गर्न सक्दैनौँ तबसम्म नेवा ताम्सालिङ भन्ने यो चाहिँ यो शब्दावली कहीँ कतै पनि मेटेर मेटिँदैन, यो हामीले उद्घोष गरिसकेका छौँ। त्यसैले म साथीहरूलाई आग्रह गर्न चाहन्छु कि 3 नम्बर प्रदेश स्तरीय भेलाबाट हामीले नेवा ताम्सालिङ प्रदेशको हामी एउटा तदर्थ समिति बनाउँदैछौँ र यो तदर्थ समितिले 6 महिना, हामीले त म्याक्सिमम 6 महिना भनेको थियौँ, अघि साथीहरूले 3 महिनाको कुरा पनि गर्नुभएको छ र हामीले जति सक्दो यो आज बन्ने चाहिँ समितिले अर्को फुल प्रदेश स्तरको चाहिँ कमिटी गठन गर्नको लागि चाहिँ फेसिलिटेसन गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, अथवा यसलाई चाहिँ सङ्गठन नभएको चाहिँ सङ्गठन ठाउँमा सङ्गठन बनाउने काम गर्नुहुन्छ। त्यो सबै तत्त्वका काम गरिसकेपछि अनि हामीले फेरि यो प्रादेशिक कमिटी गठन गर्छौँ। त्यसको लागि हामी एकछिनपछि यो उद्घाटन सत्र, यो खुल्ला सत्र सहभागी भएका छौँ। धेरै साथीहरू जागरुक भएर उत्साहीपूर्वक चाहिँ सहभागी रहनु भएको छ। तर केही केही जिल्लाको साथीहरूलाई मैले विनम्रपूर्वक आग्रह गर्छु, जस्तो कि मैले भन्नै पर्ने हुन्छ कि हाम्रो तपाईँको चाहिँ मकवानपुर जिल्ला, त्यसै गरी नुवाकोट जिल्ला, त्यसै गरी रसुवा जिल्ला, यो जिल्लाको चाहिँ हाम्रो अपडेट भएको छैन। लामो समय भयो अधिवेशनले चाहिँ अपडेट अथवा चाहिँ त्यो चाहिँ अधिवेशन हुन सकेको छैन। त्यसैले म यो तिनवटा जिल्लाका साथीहरूलाई आग्रह गर्न चाहन्छु कि तपाईँहरूले, हामीले पटक पटक पत्र पठाइसकेका छौँ, म अधिवेशन गराएर चाहिँ संस्थालाई चाहिँ तपाईँले चाहिँ स्वीकृतिकरण गराउनु पर्यो, जसरी हुन्छ गराउनु पर्यो। हामीले त बारम्बार भनेका छौँ। हामी चाहिँ तपाईँको चाहिँ पश्चिममा कञ्चनपुरदेखिको यात्रा सुरु गरेका थियौँ, यहाँहरू कति अपडेट हुनु भयो भएन थाहा छैन। र त्यहाँका साथीहरूलाई जो सुतेर बस्नुभयो कि अनि हामी जबरजस्त हामीले चाहिँ उहाँलाई चाहिँ उठाएर चाहिँ अधिवेशन तत्काल गराउनुहोस् भनेर चाहिँ हामीले जबरजस्त त्यस्तो गर्नुपर्ने परिस्थिति आएको छ। त्यो भएर यहाँ चाहिँ अधिवेशन नभएका साथीहरूलाई पनि म त्यो आग्रह गर्न चाहन्छु। र अन्त्यमा धेरै कुराहरू नराखिकन समय थोरै छ, हामी महत्त्वपूर्ण चाहिँ विषयवस्तुमाथि छलफल गर्नुपर्ने नै छ। त्यसैले जो अघि सल्लाहकारज्यू, जो हाम्रो प्रवक्ताज्यूले चाहिँ हाम्रो आदिवासी जनजातिहरूको मूल्य, मान्यता, सिद्धान्त, नीतिको बारेमा जो एउटा चाहिँ तपाईँहरूको सामु आफ्नो भावना संस्थागत रूपमा राख्नु भएको छ, त्यसको पनि म फेरि एकपटक उच्च कदर गर्दै तपाईँ हामी सबै अब सेलाएर होइन कि अलिकति चाहिँ आफ्नो चाहिँ पहिचानको लागि, आफ्नो संस्कृतिको संरक्षणको लागि, आफ्नो चाहिँ एउटा चाहिँ तपाईँको यो अस्तित्वलाई चाहिँ तपाईँको हस्तान्तरण गर्ने अभियानमा चाहिँ तपाईँहरू सधैँ सक्रिय रहनुहुनेछ भन्ने।